भारत र चीनबीच गएको मंगलबार लिपुलेक हुँदै दुई देशीय व्यापार अघि बढाउने सहमति भयो। यो सहमतिसँगै नेपाल भारत सीमा विवादको बहस बढेको छ भने नेपालमा सडक सदनदेखि सामाजिक सञ्जालमा पनि विरोध भइरहेको छ। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओली यसै महिना सुरुमा चीन र त्यसपछि भारत भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। भ्रमणको बेलामा भारतसँगको सीमा विवाद समाधानका लागि पहल थाल्नुपर्ने बताउनुहुन्छ परराष्ट्रविद भेषबहादुर थापा।
संवादको कमी चाहिँ हुनु हुँदैन। मुख्य कुरो चाहिँ के भने अब नेपालले पनि भारतको पनि नेपालको पनि चाहिँ चीनसँग पनि भारतसँग पनि सीमाको बारेमा चाहिँ निश्चित भएको अवस्थामा अहिले यो कुरा फेरि किन उठ्यो, अलिकति चिन्ताको विषय छ। तर अब प्रधानमन्त्री जाँदाखेरि के हुन्छ भन्ने कुरो अहिले अड्कल नगरौँ। वातावरण कस्तो रहन्छ, संवाद कस्तो रहन्छ, समझदारीको खोजी हुन्छ कि यो चाहिँ पासिङ फेज हो कि।
चीनसँगको सहमतिपछि भारतले जारी गरेको विज्ञप्तिमा दुवै पक्षका तोकिएका तीन नाकाहरू लिपुलेक पास, सिपकिला पास र नाथुला पास मार्फत सीमा पार व्यापार पुनः सुरु गर्न सहमत भएको उल्लेख छ। नेपालको भूमि हुँदै दुई देशले गरेको व्यापारको सम्झौतामा असन्तुष्टि जनाएर मात्र नपुग्ने बताउँदै भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्याय।
पहिले हाम्रो चाहिँ पर्याप्त गृह कार्य र पर्याप्त प्रेसर हुनु पर्यो। नेपालको यो चाहिँ प्राथमिक एजेन्डा हो, यो चाहिँ छलफलमा आउनुपर्छ, रहनुपर्छ भनेर हामीले उनीहरूलाई कन्भिन्स गर्न सक्नु त उनीहरूले त्यसलाई इग्नोर गर्छन्। हेर्नुहोस् होइन, विवादित कुरो अहिले नउठाउँ भन्छ, अरू कुरो गरौँ, यसलाई चाहिँ पछि गरौँ न भनिदिन्छन्। हामी त्यसैमा चाहिँ मुख्य मान्छौँ। अहिलेसम्म त्यही भएर छलफल नभएर हो। भारतको तपाईँ स्टेटमेन्टमा अझै पनि एउटा चाहिँ होइन, ठिक छ, त्यस्तो किसिमको कि त्यो चाहिँ अब हाम्रै भूभाग हो, नेपालको दावा पुग्दैन, हाम्रो चाहिँ हक अधीनस्थ छ त अब हामीले वास्तै गरेनौँ। 6 दशकदेखि भारतकै अधीनमा छ। अब पहिले हाम्रो पपुलेसन सेन्सस हुन्थ्यो, जनगणना हुन्थ्यो, नेपालको शासन प्रशासन थियो। अब गिभअप गर्दै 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 सबै कुरो हामी छोड्दै गयौँ। त्यो त कसो कमजोरी हाम्रो हो नि। अझै पनि कुटनैतिक पहलमा प्राथमिकता र निरन्तरता चाहियो कि यो हाम्रो मेन एजेन्डा हो भनेर हामीले भन्न सक्नु पर्यो।
10 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा लिपुलेक पासबाट व्यापार गर्ने सहमति गर्नुभएको थियो। मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा सम्झौतामा हस्ताक्षर गरेपछि नेपालको संसदमा अहिलेकै जसरी विरोध भएको थियो। चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की अब नेपाल, भारत र चीनबीच संवाद गरेर समाधान खोज्नुपर्ने बताउनुहुन्छ।
अहिले जे गरे यो अप्रत्याशित भयो, त्यो पनि यस्तो बेला गरे कि उनीहरूका सम्बन्धहरू अरू सबल हुँदै गइरहेको, हिजोको विवादको 1960 पछाडिको विवादको अवस्था चाहिँ मत्थर भएर होइन उनीहरू बिचको सम्बन्ध चाहिँ घनीभूत भइरहेको सन्दर्भमा हामी त त्यसका लाभहरू अरू बढी लिन सक्छौँ भन्ने अपेक्षा गरिराखेको बेलामा यो अहिले जे भयो त्यो हाम्रो निम्ति चाहिँ अप्रत्याशित घटना भयो। यसका बावजुद पनि हामीले दुवै पक्षलाई आफ्नो पोजिसन राखेर कुरो राख्नुपर्छ र कूटनैतिक माध्यमबाट।
सन् 1815को सुगौलीदेखि हालसम्म पनि लिपुलेक लगायतका क्षेत्रको विषयमा नेपाल भारतबीच विवाद सेलाउँदै र बल्झिँदै आएको छ। ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेको नक्साहरूमा भारत र चीनले व्यापार नाका बनाउन खोजेको क्षेत्र नेपालकै हो भन्ने कैयौं आधारहरू रहेको जानकारहरूको तर्क छ। राजनीतिक विश्लेषक डाक्टर दिल्लीराज खनाल।
सकारात्मक पक्ष के भयो भने हिजो सबै राजनीतिक पार्टीहरू यो विषयमा सर्वसम्मतिको एउटा बिन्दुमा आए। त्यसले एउटा र्यालिङ भन्छ नि, सम्पूर्ण देश चाहिँ नि यो मामलामा जसरी हाम्रो नाङ्गो हस्तक्षेप भयो, दुईटा देशहरू मिलेर भूमि अतिक्रमण गर्ने, हस्तक्षेप गर्ने जुन किसिमको चाहिँ प्रयत्न र प्रयास भयो अथवा एक प्रकारको सम्झौता र सहमति भयो, त्यसको विरुद्धमा चाहिँ अब सबै राष्ट्र एकबद्ध छ भन्ने एउटा त्यो म्यासेज चाहिँ आइरहेछ। त्यो स्ट्रेन्थ भने मैले के हो भने त्यसैको बलमा उभिएर राजनीतिक हिसाबले पनि, कूटनीतिक हिसाबले पनि पहल कदमी गर्नुपर्ने आवश्यकता र खाँचो छ भन्ने मलाई लाग्छ।
भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण नेपालको तर्फबाट यस बीचमा भएका उच्चस्तरीय भारत भ्रमणको जग र प्रेरणाले 11 वर्षअघि प्रबुद्ध समूह गठन हुनुको ठूलो उपलब्धि मानिएको थियो। तर उक्त समूहको प्रतिवेदन बुझ्नका लागि भारतीय पक्षबाट आनाकानी गरिएको अवस्थामा भारत र चीनबीच 81 पछिल्लो सहमति भयो। प्रधानमन्त्री ओलीले दुवै छिमेकी मुलुकको भ्रमणको तयारी गर्दै गर्दा भारतसँगको सीमा विवादको प्रसङ्ग उठ्ने वा नउठ्ने, त्यसैका कारण भ्रमण उपलब्धिमूलक हुने वा नहुने भन्ने पूर्वानुमान गर्न थालिएको छ। प्रधानमन्त्री ओलीले दुवै छिमेकी मुलुकको भ्रमणको तयारी गर्दै गर्दा भारतसँगको सीमा विवादको प्रसङ्ग उठ्ने वा नउठ्ने र यसैका कारण भ्रमण उपलब्धिमूलक हुने वा नहुने भन्ने पूर्वानुमान गर्न थालिएको छ। सन्तोष गन्धर्व, सीआईएन, काठमाडौँ।